हेलो नमस्ते and welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई एउटा हिजो अस्ति जस्तै एउटा नयाँ छुट्टै इन्फर्मेसन अपडेट भिडियो लिएर उपस्थित भएको छु। अहिले कोरियामा विशेष गरेर यो लेभल टेस्ट भन्दा पनि पछि भाषा पढ्नको लागि ख्वाजङ सिन्चङ गर्नको लागि चाहिँ एकदमै गाह्रो भइरहेको छ। प्रायः सबैजनालाई थाहा भएकै कुरा हो। अनि त्यो ख्वाजङ सिन्चङ गर्दाखेरि चाहिँ के कसरी गऱ्यो भने चाहिँ हामीले एकदमै सजिलोसँग ख्वाजङ सिन्चङ गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अपडेट भिडियो लिएर म उपस्थित भएको छु। योभन्दा अघिल्लो भिडियोहरूमा पनि मैले ख्वाजङ सिन्चङको बारेमा भनेको थियो भने अहिले चाहिँ केही कुराहरू अपडेट भएको कारणले गर्दाखेरि तपाईहरुले जुन भिडियो ख्वाजङ सिन्चङ गर्नको लागि चाहिँ केही कुराहरू अपडेट भएको कारणले गर्दा तपाईहरुले अल्मलिएको त्यस्तो देखेको कारणले गर्दा चाहिँ मैले यो भिडियो बनाउँदैछु। जो साथीहरू चाहिँ ख्वाजङ सिन्चङ गर्नलाई नसकेको साथीहरू हुनुहुन्छ भने पक्कै पनि यो भिडियोहरू हेरिसक्नु भएपछि चाहिँ तपाईहरुले आफै ख्वाजङ सिन्चङ गर्न सक्नुहुनेछ भन्ने आशा पनि गरेको छु। यस्तो इन्फर्मेसन भिडियोहरूमा चाहिँ तपाईहरु कहिले पनि स्किप नगरिकन अन्तिमसम्म भिडियो हेरिदिनु होला, किनभने स्किप गरेर भिडियो हेर्नुभयो भने चाहिँ तपाईलाई मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, नबुझ्न सक्छ, नबुझेपछि तपाई असफल हुन सक्छ। त्यसैले यस्तो इन्फर्मेसन भिडियोहरू हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईहरु सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। र यदि तपाई चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि यस्तै यस्तै नयाँ इन्फर्मेसन अपडेट भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल एलोन ट्राभलरलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने आशा पनि गरेको छु। यो भिडियोमा चाहिँ ख्वाजङ सिन्चङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छ, अहिलेको नयाँ अपडेटहरू के छ, अनि कति बजे कसरी, अनि क्लास लिइसक्नुभयो के अरे ख्वाजङ सिन्चङ गर्नुभयो भने मानौ तपाईँले त्यो मिलेन भनेदेखि तपाईँले त्यो क्यान्सल कसरी गर्ने अनि भन्ने जस्ता विषयमा चाहिँ आज डिटेल भिडियो हुनेछ। अनि जुन ख्वाजङ सिन्चङ गर्दाखेरि अपडेट गर्नुपर्ने कुराहरूमा चाहिँ के के गर्नुपर्छ, छेरेजु फ्याङक्याङ गर्नुपर्ने हैन, अनि जुन हाम्रो आफ्नो पासवर्डहरू अपडेट गर्नुपर्ने विषयमा चाहिँ डिटेल भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। ख्वाजङ सिन्चङ गर्दाखेरि चाहिँ हामीले प्रायःसो मोबाइलबाट पनि गर्न त सकिन्छ, मोबाइलबाट भन्दा पनि कम्प्युटरबाट गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। त्यही भएर म पनि मोबाइलबाट नभइकन कम्प्युटरबाट नै कसरी गर्ने अनि त्यसमा ध्यान दिनुपर्ने टाइमहरू के छ कस्तो छ भन्ने विषयमा चाहिँ तपाईँहरूले डिटेल चाहिँ कम्प्युटरबाट नै देखाउँछु। भिडियो हेर्दै गर्नुहोला। सबैभन्दा पहिला हामीले गुगलमा अथवा सोसिनेटको साइट हान्नुहोला। सोसिनेटको साइट हान्नु। सोसिनेटको साइट हानिसकेपछि यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसो गरिसकेपछि अब हामी लगइन गर्नुपर्ने हुन्छ। त्यहाँ लगइन गर्नुहोस्। लगइन आफ्नो इमेल आइडी के अरे आइडी पासवर्ड हानेर लगइन गर्नुहोस्। यसरी लगइन गरिसकेपछि यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईँ अब चाहिँ हामी ख्वाजङ सिन्चङतिर लागौँ। यहाँ अलिकति तल यहाँ एउटा बटन छ, यहाँ ख्वाजङ सिन्चङ भन्ने, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि हाम्रो एभाइलेबल क्लासहरू कहिले के के सबै डिटेलहरू चाहिँ यहाँ देखाइरहेको हुन्छ। यहाँ हेर्नुहोला, म चाहिँ सजङ देहाक्योमा याङजुको चाहिँ यहाँ आज 5 तारिक 5 महिना 30 तारिकको दिनमा चाहिँ खुल्ने रहेछ। त्यसमा चाहिँ म ख्वाजङ सिन्चङको लागि एकदमै हरदम तयारमा छु। ठ्याक्कै 9 बजे चाहिँ ख्वाजङ सिन्चङ खुल्छ। यहाँ हेर्नुहोला, अब 9 बज्न केही मिनट मात्रै बाँकी छ। म चाहिँ यहाँ भिडियो पनि बनाउँदैछु। यहाँ ख्वाजङ सिन्चङ सजङ देहाक्योको लागि चाहिँ हामी प्रिपेयर गर्दैछु। अनि यो यसको सिन्चङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू सबै डिटेल चाहिँ यहाँ लेखिरहेको हुन्छ, तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। ठ्याक्क बिहान 9 बजेदेखि सर्लक्क खुल्नेछ, ठ्याक्कै 9 बजे 9 बज्ने बित्तिकै खुल्नेछ। यसको अब सबै डिटेलहरू यहाँ हेर्नुहोला, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ के के भनेको छ। अब यसो गरेपछि हामी एक दुई सेकेन्ड एक दुई मिनट अगाडि मात्रै लगइन गरेर यसो गरिसकेपछि ठ्याक्क टाइम नहुँदासम्म चाहिँ हामीले कम्प्युटरलाई रिफ्रेस गरिराख्यो भने अझ फ्रेस हुन्छ भनेर चाहिँ म चाहिँ प्रायः जसो यसरी लगइन गरिसकेपछि समय भएको छैन भने यसरी हल्का रिफ्रेस एक दुईचोटि गरिरहेको हुन्छु।
तपाईहरु पनि यस्तो गर्दै हुनुहुन्छ भने रिफ्रेस गर्नुहोला। यसको डिटेल त अब मैले खासै भनिराख्नु पर्दैन, तपाईहरु सबैलाई थाहा नै छ। यसरी म एक दुईचोटि रिफ्रेस गरिराख्छु कम्प्युटरलाई। ठ्याक्कै टाइम हुनुभन्दा एक दुई मिनट अगाडिदेखि नै म यसो हेरिराखेको हुन्छु अपडेटको लागि। यसरी रिफ्रेस गर्छु। यस्तो गरिराखेपछि यहाँ सिन्छङ खानु नभनेसम्म चाहिँ हामीले गर्न सकिँदैन। अहिले सिजक छन्, सिन्छङ सिजक छन् नै देखाइरहेको हुन्छ। यहाँ हेर्नु होला, यहाँ यता हेर्नुभयो भने मैले चाहिँ रिफ्रेस गरिराख्दाखेरि यसरी देखाइरहेको हुन्छ। अब चाहिँ टाइम हुँदैछ, यहाँ हेर्नु होला सिन्छङ खानुङ भनिसकेको छ, क्लिक गर्नु होला। सिन्छङ खानुङमा क्लिक गरेपछि यहाँ सिन्छङ थेगी सिन्छङमा रहेछ, मैले थेगीमा कम्प्लिट गरिसकेँ है। यहाँ हेर्नु होला, थेगीमा गर्दा पनि कहिलेकाहीँ भेटिन्छ, म्याक्सिमम चान्स हुन्छ है। थेगीमा तपाईँहरू पनि सिन्छङ गर्नुहुन्छ भने थेगीमा सिन्छङ गर्नु भेट्नुभयो भने थेगीमा पनि गरिराख्दाखेरि म्याक्सिमम चान्स चाहिँ हुन्छ। हेर्नु होला, यस्तो टाइपको चाहिँ मैले सिन्छङ गरिसकेँ। यहाँ थेगीमा आइरहेछ अहिले चाहिँ है। यो थेगी सिन्छङ चाहिँ क्लास त्यो खजाङ सिन्छङ गर्ने बेलामा एक्स्ट्राको लागि 3 जना राखेको हुन्छ। म्याक्सिमम लास्टमा चाहिँ त्यो भएन भने चाहिँ कसैले क्यान्सल गर्यो भने पाउने अथवा नपाउने भन्ने कुरामा चाहिँ त्योभन्दा पनि लास्टमा उनीहरूको कोटामा जस्तै एक दुईजना छुट्यो भने अनि हामीले थेगीको लागि क्लासमा हालिदिने हुन्छ भनेर चाहिँ यहाँ लेखेको छ। एकचोटि हेर्नुहोला, थेगी सिन्छङ भनेको के हो भन्ने विषयमा चाहिँ यहाँ पनि भनेको छ। मैले के अरे साइटले पनि भनेको छ, सोसिनेटको साइटमा पनि थेगी सिन्छङको बारेमा। मैले यो चाहिँ थेगीमा गरे तापनि लगभग केही मिनटमै हेर्नुहोला थेगीबाट चाहिँ मेरो सिन्छङ भएको छ। यहाँ हेर्नुहोला, थेगीबाट चाहिँ थेगी सिन्छङबाट चाहिँ हाम्रो थेगी नभइकन क्लास चाहिँ कन्फर्म भएको छ, सिन्छङ देखाइरहेको छ त्यहाँ हेर्नुहोला। यसरी हामी थेगीमै पाएछ भने पनि सिन्छङ गर्न चाहिँ नछोड्नु होला है त तपाईँहरूले पनि। यसरी क्लास सिन्छङ गर्ने बेला चाहिँ ठिक्क बिहान 9 बजे सुरु हुन्छ। यदि तपाईँहरू यसरी खजाङ सिन्छङ गर्दै हुनुहुन्छ भनेदेखि ठ्याक्क 9 बज्नुभन्दा 1-2 मिनट अगाडिदेखि लगइन गरेर रिफ्रेस गरेर यसरी वेटमा बस्नुहोला। मैले जसरी गरेको तपाईँलाई प्रत्यक्ष लाइभ देखाएँ त्यसरी नै तपाईँहरू खजाङ सिन्छङ गर्न सक्नुहुनेछ।
अनलाइन सिन्चङ गर्ने साथीहरूको लागि चाहिँ केही कुराहरू अपडेट भएको छ, जुन कुराहरू चाहिँ कतिजना कन्फ्युज हुन सक्नुहुनेछ। यो कन्फ्युज चाहिँ के छ भन्दाखेरि जस्तै म तपाईँहरूलाई उदाहरणको लागि यहाँ देखाउँछु। जस्तै यो अनलाइन भनेको छ, यो अनलाइन क्लासको लागि चाहिँ क्लिक गर्नुभयो भने यो अनलाइन खेयोको त्यहाँ क्लिक गरेपछि चाहिँ तपाईँको यो चाहिँ अनलाइन क्लास हो। यो चाहिँ त अब अहिले सिन्चङ मागाम भइसकेको छ, यो भर्न मिल्दैन। यदि त्यो भए पनि लास्टमा तपाईँहरू एकदमै कन्फ्युज हुन सक्ने एउटा पोइन्ट चाहिँ के छ भन्दाखेरि अनलाइनको चाहिँ सिन्चङ सायु भनेको छ कि अनलाइनको तपाईँ अनलाइन सिन्चङ क्लास लिन चाहनु हुनको कारण चाहिँ, चाहनुभएको कारण चाहिँ किन अनलाइन सिन्चङ गर्न चाहनुको कारण के हो भनेर चाहिँ यहाँ सोधेको हुन्छ। यो एउटा अप्सनमा चुज नगरिकन चाहिँ हामीले सिन्चङ यसरी गर्न चाहिँ मिल्दैन। त्यही भएर तपाईँहरू यहाँ अनलाइन सिन्चङ सायु भनेको छ कि त्यहाँ सन्थेक गरिसकेपछि तपाईँको 1 2 3 4 5 6वटा अप्सनहरू छ। मेन चाहिँ 5वटा अप्सन छ। इन्सिम भने इम्सिन अब जस्तै अब त्यो प्रेग्नेन्सी भएकोहरू लेडिजहरू हुन्छ भने यहाँ क्लिक लाउनु पऱ्यो। खेयोकको चाहिँ त्यो ठाउँबाट चाहिँ त्यहाँसम्म जानलाई टाढा छ भने पनि होइन, जस्तै अब विभिन्न कारणहरू जस्तै छिकछाङ मित खुन्मुसिगान, जस्तै अब काम गर्नको समयले नभ्याउने अथवा इङ्गु खम्सो छियाकमा तपाईँलाई यो 5वटा अप्सनमध्ये कुन छ त्यो एउटा क्लिक नगरिकन चाहिँ तपाईँको एकदमै गाह्रो हुन्छ, यो सिन्चङ गर्न मिल्दैन। यहाँ सन्तेक गर भन्छ। अनि तपाईँको यो गर्न जान्नु भएन भने चाहिँ के गर्ने भनेर तपाईँहरू अल्मलिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले यो भिडियो बनाएको। सबैभन्दा यो सबै कुरा नबुझिकन अथवा केही वास्ता नगरिकन सिधै हामीले छिकचाङ मित खुनमुसिगान भनेर जस्तै कामको कारणले, व्यस्तताको कारणले, कामको समयले गर्दा नमिल्ने भन्ने टाइपमा क्लिक गऱ्यो भने खासै फरक चाहिँ पर्दैन। त्यहाँबाट चाहिँ सिन्चङ गर्नु होला। यहाँ सिन्चङ गर्न मिल्दैन, त्यही भएर यसरी नै यो जुन अनलाइनको सिन्चङ गर्ने यो सायु चाहिँ नलेखिकन चाहिँ यो सन्थेक नगरिकन सिन्चङ खजाङ सिन्चङ गर्न मिल्दैन। तपाईँहरूको लागि यो अपडेट हुनसक्छ। यो चाहिँ अहिले अनलाइन क्लास लिनको लागि चाहिँ यो एउटा नयाँ तरिका आएको रहेछ, पहिला यस्तो थिएन।
अनि एउटा कुरा चाहिँ तपाईहरुलाई आफ्नो पासवर्ड चाहिँ अपडेट गरिराख्नुपर्ने हुन्छ। जस्तै म तपाईहरुलाई स्याम्पलको लागि देखाउँछु। हामी सोसिनेटमै गयो भने हामी लगइन गर्छौँ हैन। सोसिनेट खोल्दाखेरि यस्तो टाइपको के केहरू देखाइरहेको छ, त्यो नोटिसहरू। जस्तै अब हामी लगइन गऱ्यो भने जस्तै कुनै कुनै साथीहरूको चाहिँ अपडेट नगरेको हुन्छ हैन। जस्तै म तपाईहरुलाई एकजनाको देखाउँछु, मेरो आफ्नै पनि ख्वाजङ सिन्चङ गर्दाखेरि यस्तो कुराहरूमा सानोतिनो कुराहरूमा ध्यान दिएन भने चाहिँ तपाईहरु ख्वाजङ सिन्चङ गर्न चाहिँ असफल हुन सक्नुहुनेछ। त्यही भएर त्यसो लगइन गर्दाखेरि कुनै कुनै साथीहरूको चाहिँ यस्तो टाइपको देखाउँछ हैन। फिमेल वर्ण चाहिँ चेन्ज गरिराख्नुपर्ने हुन्छ। जुन उनीहरूले भनेको अनुसार चाहिँ जस्तै 3-3 महिनाभित्रमा चाहिँ फिमेल वर्ण चेन्ज गर्नुहोस्, के के गर्नुहोस् भनेर यसरी नोटिफिकेसन दिइरहेको हुन्छ हैन। तपाईको यस्तो टाइपको तपाईको लगइन गर्ने बित्तिकै यस्तो टाइपको चाहिँ फिमेल वर्ण चेन्ज गर भनेर भनिरहेछ भने तपाई फिमेल वर्ण चेन्ज गर्नुहोला। त्यसो गर्यो भने चाहिँ ख्वाजङ सिन्चङमा नअड्किन सक्छ हैन। त्यो भनेको चाहिँ अपडेट खोजेको हो। त्यसपछि अर्को तपाईको हुन्छ यहाँ कुनै कुनैको चाहिँ छेरोजी फ्याङ्ग्याङ गर भनेर भनेको हुन्छ। तपाईहरुलाई छेरोजी फ्याङ्ग्याङ कसरी गर्ने भनेर यो पनि देखाउँछु। यहाँ गर्नुहोला, लगइन गर्नुहोस् तपाईको हैन। लगइन गरिसकेपछि चाहिँ हाम्रो माई पेजमा जानुहोला। माई पेजमा जानुहोस्। माई पेजबाट चाहिँ यहाँ भनेको छ लास्टमा छङ्गु फकिन्छ भनेको छ है। यो सबै नहेर पनि वेवानसाङ चाहिँ छङ्गु फकिन्छ भन्नेमा क्लिक गर्नुहोस्। त्यसो गरेपछि यहाँ फिमेल बन्न माग्छ तपाईको, फिमेल बन्न क्लिक गर्नुहोला। फिमेल बन्न गरी छजाङमा क्लिक गर्नुहोस्। छजाङमा क्लिक गरिसकेपछि यहाँ फिमेल बन्न माग्छ है। यहाँ फिमेल बन्न माग्छ यसरी। त्यसमा फिमेल बन्न हाम्रो जुन पहिलाको पुरानै हाल्दा नि भयो हैन। त्यो गरिसकेपछि चाहिँ छेरोजी फ्याङ्ग्याङ भन्नेमा क्लिक गर्नुहोला। छेरोजी फ्याङ्ग्याङमा क्लिक गर्ने, छेरोजी फ्याङ्ग्याङ हसिकेसुम्निका भनेको छ अनि ओके गर्नुभयो भने तपाईको छेरोजी फ्याङ्ग्याङ त्यसुम्निदा भनेर भनेको छ। यसरी छेरोजी फ्याङ्ग्याङ पनि कम्प्लिट गर्नुभयो भने तपाईहरु एकदमै क्लास लिनको लागि चाहिँ ख्वाजङ सिन्चङ गर्न लागि नअड्किन सक्छ। कति कति साथीहरूको चाहिँ यसरी छेरोजी फ्याङ्ग्याङ नगरेको खण्डमा चाहिँ तपाईको ख्वाजङ सिन्चङ नभएको धेरै देखेको छु। त्यही भएर तपाईहरु यसरी छेरोजी फ्याङ्ग्याङ पनि गरेर राख्नुहोला।
भिडियो मैले ख्वाजङ सिन्चङको बारेमा चाहिँ विस्तृत जानकारी अपडेटमूलक भिडियोहरू मैले बनाएँ। भिडियो हेरिसक्नु भएपछि कस्तो लाग्यो? पक्कै पनि यो भिडियो हेरिसक्नु भएपछि चाहिँ तपाईहरुले आफ्नो ख्वाजङ सिन्चङ गर्न चाहिँ सफल हुन सक्नुहुनेछ भन्ने आशा पनि गरेको छु। र यदि नबुझेको कुराहरू केही छ भनेदेखि मलाई कमेन्टमा कमेन्ट छोड्न सक्नुहुनेछ। र जुन तपाईहरु अझै पनि विस्तृत बुझ्न चाहनुहुन्छ भने मेरो बायोमा विभिन्न लिङ्कहरू छ, जस्तै मेसेन्जरको छ, इन्स्टाको छ, के के को छ, टिकटकको छ, त्यसमा मेसेज पनि गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियो चाहिँ यति नै भन्दै आजको लागि बिदा हुन चाहन्छु। अब हामी अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।